रवी लामिछानेको विकल्प कहाँ कसले सोचेको खोजेको छ र? कल्पनै गरेको छैन नि। जसरी आज प्रधानमन्त्रीको विकल्प बालेन बाहेक छैन भनेर हामीले एक मतले प्रधानमन्त्री बनायौँ, त्यसै गरी यो पार्टी जन्माउने र विश्वको राजनीतिक इतिहासमा एउटा त्यागी र दूरदर्शी नेता रवि लामिछानेको विकल्प छ भनेर कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यले भनेको छैन, भन्दैन, अधिवेशनले प्रमाणित गरिदिन्छ।
होइन, यसरी स्वीकार्नुहुन्छ तपाईँहरू?
किन नस्वीकार्ने? जुन रवि लामिछानेको कारणले कसरी चलन छ?
यो त पुरानै चलन भएन, केही भन्छन् नि फेरि।
पहिलोचोटि पार्टी बन्दैछ, पहिलोचोटि महाधिवेशन हुँदैछ, पहिलोचोटि आधिकारिक सभापति बन्न खोज्दै हुनुहुन्छ, जसले आजको दुई तिहाई ल्याएर यो देशको नेतृत्व गर्दैछ, त्यो व्यक्ति पहिलोचोटि चाहिँ आधिकारिक सभापति बन्दै हुनुहुन्छ। अनि कसरी पुराने भयो? पहिलोचोटि हो, नयाँ सभापति हो। हिजो त तदर्थमा चलेको थियो, पार्टी नै बनिसकेको छैनौँ नि हामी। पार्टी बन्ने लाइनमा छौँ, पार्टी बन्ने अधिवेशन हो, आधिकारिक पार्टी बन्ने। त्यसले गर्दा रवि लामिछानेको विकल्प कहाँ कसले सोचेको खोजेको छ र? कल्पनै गरेको छैन नि।
पार्टी सभापतिमा रवि लामिछानेको विकल्प छैन, उम्मेदवारै दिनुहुन्न कसैले?
छैन, हुँदैन। त्यो कुरा त कसको मनमा के छ हामीलाई थाहा हुने कुरो भएन। तर रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनबाट सभापति हो।
मान्यज्यू नमस्कार।
नमस्कार।
यो महत्त्वपूर्ण समयमा हामी छौँ। यति बेला सरकारले लगभग बजेटको अन्तिम अन्तिम तयारी गरिरहेको छ। प्रतिपक्षीहरू सदनमा विरोध गरिरहेका छन्। मान्यज्यू, के छ, सरकारले देश र जनतामुखी बजेट यो पटक पारित गर्ला?
गर्नुपर्छ नि, देश र जनतामुखी बजेट नभएर त हुँदै हुँदैन। हामीले विगतका राम्रा कुराहरूलाई सिक्ने, दोहोऱ्याउने, कमजोरीहरूलाई हटाउने र अहिले पनि हाम्रा आफ्ना केही कमजोरी छन् भने हटाउने र कार्यान्वयन गर्न सकिने कार्यक्रम र बजेटहरू लगभग आएका छन्, त्यसलाई कार्यान्वयन गर्ने हो, काम गर्नुपर्छ। अब
होइन, यति बेला एकातर्फ के पनि भन्न थालेका छन् भने अहिलेका सरकारमा रहेका लगभग दुई तिहाई नजिक हुनुहुन्छ तपाईँहरू, 182 सिट मध्येका 180 सिट चाहिँ ढ्यापढ्याप पार्ने मात्रै भए भन्ने आरोप लागेको छ नि मान्यज्यू।
लागेको छ जस्तो लाग्दैन। के चाहिँ लागेको होला भने हामीले संसदमा उठेर सरकारले यो यो गर्नु पर्थ्यो, यो यो गरेन, यो यो गर्नु होला भनेर आलोचना या समालोचना गर्दै गर्दा तिमीहरूकै सरकार छ, तिमीहरू सत्तापक्ष सांसद कसलाई सुनाएको भन्ने पो आरोप लागेको छ त हामीलाई त। त्यसले गर्दा हामी ढ्यापढ्यापे होइनौँ, हामीले संसदमा नयाँ अभ्यास गर्दैछौँ कि सत्तापक्षमा रहेर पनि, सत्तापक्षका सांसद भएर पनि शक्ति पृथकीकरणको सिद्धान्तलाई पूर्ण रूपमा पालना गर्दै संसद र सरकार फरक हो। संसदमा रहेका सत्तापक्षका सांसदले पनि सरकारका कामको चाहिँ समालोचना गर्नुपर्छ, आलोचना गर्नुपर्छ भन्ने दृष्टिकोणबाट हामी बोलिरहेछौँ।
तपाईँहरू बोलिरहनु भएको छ, देखिन्छ पनि त्यस्तै। प्रतिपक्षीहरूले भनिरहेका छन् पेलेर गयो सरकार, हाम्रा कुरा सुनेन सरकारले, जवाफदेहिता छैन सरकारको भन्ने आरोप लागेको छ।
होइन, छ त, सुनिएको छ। संसदमा कुनै पनि विषयमा यो हाम्रो असहमति हो है भनेर विपक्षीले भनिसकेपछि असहमति छ भन्ने थाहा पाइयो। तर अब हामीले यति स्पिडमा काम गर्नु छ, यति धेरै कानुनहरू, नयाँ कानुन बनाउनु छ, पुनः पुराना कानुनहरू परिमार्जन गर्नु छ, संविधान संशोधनको बहस चलिरहेछ, अनि एउटा विषयले चाहिँ अगाडि गएर घन्टौँ संसद अवरुद्ध गर्ने आदि यो अभ्यास छोड्नुपर्छ। यसले काहीँ पनि पुर्याउँदैन। असहमति जनाउने, असहमति छ भन्ने, विरोध जनाउने त्यो स्वाभाविक हो, तर अवरोधै गर्ने जुन अभ्यास प्र्याक्टिस छ नि, यसले त काहीँ पुर्याउँदैन। 5 वर्ष सकिन्छ, सांसदको जागिर खतम हुन्छ, एउटाले जागिर सक्छ आफ्नो, जनताले केही पनि पाउँदैन। यो अभ्यास छोड्नुपर्छ।
यहाँको भनाइअनुसार विरोधका लागि विरोध भइरहेका हुन् उसो भए?
होइन, असहमति जनाउन पाइयो, विरोध गर्न पाइयो, तर अवरोधले चाहिँ कहाँ पुर्याउँछ त? अवरोध त बार्गेनिङ हो नि त। बार्गेनिङ चाहिँ के हो भने मलाई लागेको कुरा ठिक, मलाई लागेको कुरा ठिक नहुन सक्छ नि त। असहमति जनाएपछि त पुग्यो त।
तपाईँहरू चाहिँ हिजोको सरकारलाई त्यही भनेर आउनुभयो जुन कुरा ऋण ल्याएर कहाँ देश बन्छ, ऋण ल्याएर जनतालाई भार थप्ने हो भन्दै चाहिँ विरोध गरेर आज आउनुभयो। तपाईँहरू नै ऋण ल्याएर देश चलाउन खोज्दै हुनुहुन्छ अरे। अहिलेको बजेट जुन पेस भएको छ यो बजेट चाहिँ नेपालको अर्थतन्त्रले धान्न नसक्ने बजेट हो भन्दैछन् क्या।
हाम्रो कुरा के थियो भने अलिअलि तपाईँले भने जस्तो पनि होला, तर ऋणम कृत्वा घृतम पिबेत, ऋण काटेर घिउ खाने थियो नि जुन, त्यसलाई खण्डित गर्नुपर्छ, त्यो निरन्तरतालाई भत्काउनु पर्दछ। आज बाबुसँग गुन्द्रुक र भात खाने क्षमता छ, छोराछोरीलाई दुध दही मही माछा मासु चाहिएको छ, पोषण तत्त्वहरू पनि चाहिएको छ, दिनु पनि परेको छ, तर त्यो क्षमता छैन भनेपछि के गर्ने भन्ने क्षमता बनाउने। क्षमता नबनाउन्जेल त्यो 1 लिटर गाईको दुधलाई पनि ऋण लाग्न सक्छ, 1 केजी खसीको मासुलाई पनि ऋण लाग्न सक्छ। खानु त परेको नि त, जीवन त बचाउनु परेको छ नि त, स्वाद पनि लिनुपर्छ, शरीरलाई पौष्टिक आहार पनि चाहिएको छ, तर त्यहाँसम्म पुग्ने गरीको क्षमता बढाउनु छ। क्षमता बढाउन सरकार लागेको छ। त्यो सबैलाई थाहा छ कि देश खोक्रो छ, 1200 अर्ब राजस्व उठिरहेको छ, 1400 अर्ब चाहिँ अनिवार्य दायित्व छ, नगर्ने भन्ने कुरा हुँदैन, तर एक दिन त्यसलाई सन्तुलन मिलाउनुपर्छ।
भनेपछि तपाईँहरूले मत माग्दा जनताहरूलाई गरेको बाचा यो सरकारले तपाईँहरूले पुरा गरेरै छाड्नुहुन्छ।
किन गर्नुपर्छ, नगरेर यदि अब पनि आजको समयमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो शक्तिशाली सरकारले, यो शक्ति सम्पन्न सांसदहरूबाट बनेको सरकारले पनि हिजोको जस्तै गल्ती गर्यो, काम गरेन, त्यही त्रुटि दोहोऱ्यायो र भ्रष्टाचारतिर लिप्त भयो भने इतिहासमा, नेपालको राजनीतिक इतिहासमा सबैभन्दा ठुलो अपराधी राष्ट्रिय स्वतन्त्र पार्टी बन्नेछ, यो टिम बन्नेछ। त्यो अपराधी बनेर हामी छुट्नु छैन, जानु छैन नि।
तपाईँले त एकदमै नयाँ खुलासा गर्नुभयो।
यस, यदि यो 182 सिट जनताले प्रत्येक दलका मान्छेहरूले भोट हालेर बनाएको हो, प्रत्येकसँग एउटा आशा छ, भरोसा छ र नगर्ने बिगार्ने आफ्नै दललाई पनि सबक सिकाउनु छ, त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेका छन् त्यो आशा भरोसाले। अनि यो पार्टीले पनि यसै उसै त्यसै अल्मलिएर यो त्यो बहाना बनाएर नगरेर अथवा विपक्षी दलले यसो त्यसो गर्यो भनेर नगर्ने बिगार्ने छुट छ। यदि त्यो गर्यो र फेरि देश यसै गरी पछि पर्यो, अगाडि लान सकेन भने हामी सबभन्दा ठुला राजनीतिक अपराधी हुनेछौँ। त्यो हुन चाहँदैनौँ नि, त्यो हुनुहुँदैन नि।
सरकारमा रहेको मन्त्रीले नै यति बेला सार्वजनिक ठाउँमै दिएका अभिव्यक्तिहरूको पनि निकै विरोध भइरहेछ। व्यवसायीहरूलाई, ठेकेदारहरूलाई चाहिँ धम्क्याउने खालका शब्दहरू प्रयोग भएका छन्।
त्यो उमेरगत समस्या हो, त्यो उमेरगत समस्या हो, युवा जोसको समस्या हो। त्यसलाई लाक्षणिक रूपमा, बिम्बको रूपमा बुझ्ने हो कि कानुनले हान्ने भने हो नि त, कहाँ खुट्टा भाँच्दै हिँड्न भन्ने भने हो त। तर आक्रोश त त्यस्तै छ नि त। म तपाईँलाई भन्छु, झापाको चाहिँ के अरे हुलाकी राजमार्गमा कन्काई नदी छ, 17 वर्षदेखि एउटा पुल बनिरहेको छैन। त्यहाँका जनताले भेट्यो भने त योभन्दा अझ अभद्र शब्द प्रयोग गर्छन् नि खुट्टा।
त्यहाँबाट अलि यता आउनुहोस्, कमला पुल हेर्नुहोस् मधेसमा।
अनि मधेसमा हेर्नुहोस्, त्यो भेट्दा त अनि मन्त्रीले कहाँ गलत बोले भन्ने लाग्दैन जनताको पक्षबाट। जनताले त ताली बजाएछन् नि त। हो, हुन पर्यो,
होइन, कस्तो समय आयो यो खुट्टा भाँच्छु काट्छु भन्दा पनि चाहिँ ताली बजाउने समय आयो। के हुँदैछ?
दिक्क छ नि त। त्यो कन्काई नदीमा पारी जान सक्दैन, अस्पताल छैन, कलेज छैन, फलेको धान मकै बेच्न पाइरहेको छैन, लान पाएको छैन। अनि ठेकदार र सरकारहरू मिलेर लम्ब्याइरहेछन्, बजेट बढाइरहेछन्, अनि के के गरिरहेछन् नदेखिने गरी कामहरू, अनि जनता पीडामा छन्। ती जनताले त भनिहाल्छन् नि, ती जनताले त समर्थन गरिहाल्छन् नि, गर्छन् नि त, आक्रोश छ नि त, पीडा छ नि त।
मान्यज्यू, अन्त्यमा छौँ। अहिले तपाईँहरूको केन्द्रीय महाधिवेशन लगभग आउँदैछ। के छ यो पटकको केन्द्रीय महाधिवेशनले? एकातर्फ चाहिँ अब रवि लामिछानेको विकल्प छैन सभापतिमा भनेका छन्, अर्कोतर्फ होइन अरू पनि हो छन् भन्ने चर्चा छ।
जसरी आज प्रधानमन्त्रीको विकल्प बालेन बाहेक छैन भनेर हामीले एकमतले प्रधानमन्त्री बनायौँ, त्यसै गरी यो पार्टी जन्माउने र विश्वको राजनीतिक इतिहासमा एउटा त्यागी र दूरदर्शी नेता रवि लामिछानेको विकल्प छ भनेर कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यले भनेको छैन, भन्दैन, अधिवेशनले प्रमाणित गरिदिन्छ।
होइन, यसरी स्वीकार्नुहुन्छ तपाईँहरू?
किन नस्वीकार्ने? जुन रवि लामिछानेको कारणले कसरी चलन छ?
यो त पुरानै चलन भएन, त्यही भन्छन् नि फेरि।
पहिलोचोटि पार्टी बन्दैछ, पहिलोचोटि महाधिवेशन हुँदैछ, पहिलोचोटि आधिकारिक सभापति बन्न खोज्दै हुनुहुन्छ, जसले आजको 2/3 ल्याएर यो देशको नेतृत्व गर्दैछ, त्यो व्यक्ति पहिलोचोटि चाहिँ आधिकारिक सभापति बन्दै हुनुहुन्छ। अनि कसरी पुरानै भयो? पहिलोचोटि हो, नयाँ सभापति हो। हिजो त तदर्थमा चलेको थियो, पार्टी नै बनिसकेको छैनौँ नि हामी, पार्टी बन्ने लाइनमा छौँ, पार्टी बन्ने अधिवेशन, आधिकारिक पार्टी बन्ने। त्यसले गर्दा रवि लामिछानेको विकल्प कहाँ कसले सोचेको खोजेको छ र? कल्पनै गरेको छैन नि,
पार्टी सभापतिमा रवि लामिछानेको विकल्प छैन, उम्मेदवारै दिनुहुन्न कसैले?
छैन, हुँदैन। त्यो कुरा त कसको मनमा के छ हामीलाई थाहा हुने कुरो भएन। तर रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनबाट सभापति हो।
हस्, यो महत्त्वपूर्ण समयको लागि धन्यवाद माननीयज्यू।
हस्, धन्यवाद।